चाहिँ बाटोमा है उयो त मेरो अनुहारै देखिँदो रहेछ। पानी पर्ला जस्तो भयो भाइ। अब हामी खाजा खान लाग्यौँ। खाजा चाहिँ हामीले अन्डा र चाउचाउ, वाइवाई चाउचाउ थियो। म फेरि
ए, मैले मेकअप गर्नु हुन्छ नि, घाम लाग्यो कि हिउँदो परेन क्या आज।
हाम्रो अब चाउचाउ र अन्डा आयो है। अब हामी खान्छौँ, किनभने सबलाई भोक लाग्यो, कसैले रेजिस्ट गर्नै सक्दैन। मिठो भयो हेर्दाखेरि चाहिँ, हेरौँ न सबले।
पिरो त्यतिकै।
पिरो अरे, मैले त खाएकै छैन। अब टेस्ट गर्छु है, मुङमाङ गर्छु है, हल्का टल्कियो के अरे, त्यही पनि नो वरिज टल्केर।
उयो त भिडियो बनाउँदै बसिरहेको थियो यार।
भ्लग होला नि। नयाँ आइफोन आएको सुरु सबैलाई भनेर छ।
मिठो, टेस्टी। अहिलेको लागि हामी यही हुन चाहन्छौँ। म अफ क्यामेरा छिटो छिटो खान्छु है, बाई। गाइजहरू, यहाँ मैले एउटा नयाँ कुरा थाहा पाएँ कि यहाँ सुत्दा हिले खर्कमा सुत्दा वाइफाई छ कि हाम्रो, हिले खर्कमा सुत्दा वाइफाई छ क्या। त्यो मलाई नयाँ लागेन, मलाई चाहिँ लाग्यो। गाइजहरू, हामी चाहिँ अब हिले खर्कबाट हिँड्यौँ
टेन्सन जस्तो पराएको।
बाटो हेर्नु है।
होइन। हाम्रो दाइ चाहिँ ब्याक टु चप्पल बेसिक्स है, डाउन टु अर्थ छ कि मेरो दाइ फेरि होइन।
वे।
त्यसले त प्लास्टिक त खसाल्दैन नि, खसाल्यो कि त्यसले सिकेरै खसाल्यो।
अनि अरू त अब अहिलेसम्म रमाइलो भयो, हल्का चिसो भयो, त्यही भएर मैले अघिसम्म जर्सी मात्रै लगाएको थिएँ, अहिले चाहिँ ज्याकेट लगाएको।
यो झरेर हिँड्ने।
चिसो चाहिँ डेन्जरै भयो है, चिसो चाहिँ
ए हामी त दुईवटा क्याप लगाएको।
चिसो चाहिँ
डेन्जरै भयो।
विशेष ह्यान्सी देखियन्, विशेष ह्यान्सी देखियन्।
चिसो परेको नागिस भने त राम्रो हो क्या हाम्रो लागि।
अनि म पनि राम्रै देखेँ, नराम्री त देखिएँ होइन।
पन्जा लाउनुहुन्छ कि बरु? ए खुसीले तातो हुनु हो।
अनि अरू त के भन्ने, मेरो नयाँ जुत्ता हो, नयाँ जुत्ताले हल्का मेरो खुट्टा चाहिँ दुख्यो, तर खासै धेरै चाहिँ दुखेन होइन, नयाँ भएको भएर।
पर्दैन। मलाई पनि देखाउँछ।
यो चप्पल नि चुट्टियो भने त टेन्सन हुन्छ है।
अँ
त्यो अङ्कललाई के फिर्ता दिने नि?
फिर्ता दिन्छु भनेर ल्याएको।
कस्तो मिठो चाउचाउ बनाएको है, मलाई त एकदम मिठो लाग्यो।
अनि त्यो अङ्कलले चाहिँ
सिट यार, विशेष
हजुर।
सङ्गमलाई दिएको हो क्या त्यो।
we प्रब्लम यस्तो मिठो।
अनि अनि अब हामीले चाहिँ फर्काएर दिन्छौँ चाहिँ भन्यौँ,
हामी माथि गएको थियौँ होइन, विशेषहरू पचौरा थियो,
हेर्नु न, जोस चाहियो क्या धुलो भयो।
तर चुट्टियो भने चाहिँ हामीले अब के दिने हो थाहा छैन।
पचौराभरि यति धेरै थियो कि भोलि पनि
जस मजा भयो अहिलेसम्मलाई, मलाई गाह्रो चाहिँ खासै भएन।
यसरी
यो भोलि हिँड्नभन्दा गाह्रो चाहिँ मलाई यो मोबाइल समात्न भयो अहिले। टिङ टिङ्ली
ल्याउ त मिलाम।
के हुन्छ म लाउँछु भनेर।
टिङ्ली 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 भनेर मेरो मोबाइल हल्लियो।
बोलायो भने त बोलेको बुझ्दैन है, झ्यार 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 सुन्नु।
यस्तो गाउँ यस्तो मिठो।
एउटा क्याप ल्याउँदा फेरि क्यापले
सौन्दर्य बाटो हेर्दै हिँड्ने चिप्लो छ यार अन्त।
अँ
अब चाहिँ मैले यो यहीँ समाप्त गर्न चाहन्छु।
के यस्तो गरेर के
यस्तो राम्रो छ फरेस्ट अहिले।
खिच, तर मोबाइलमा नहेरी बाटोमा हेरेर खिच के।
अगाडि
अनि अब उनीहरू साथीहरू पछाडि आउँदै हुनुहुन्छ।
क्यामेरामा हेर्ने होइन कि बाटोमा हेर्ने?
लाली गुराँस चाहिँ खासै हामीले देखेको छैन अहिलेसम्म होइन,
ओइ बहिनी बाटा।
अस्ति हामी हिँडेको बेला हिउँ परेको ठाउँ आउने
धेरै के एक्सट्रिम देखेँ होइन, अलिअलि देखेँ। अनि पानी हल्का पर्न सुरु भयो, चिसो नि हल्का।
गाइस, अब अलिक मजाले फुस्काने होला नि अलि टाइम त।
तर हामी माथि गएपछि त हिउँ परेन कि।
भर्खर थाहा अलि के अरे विशेष।
अब चाहिँ चिसो हुन्छ, त्यही हो।
हामी बाटोमा हिँड्ने बेला चाहिँ हिउँ परेको थियो,
मेरो हात दुख्यो, मैले
अँ
भोलि माथि गएपछि त हिउँ परेन,
नु भ्लगर हो कि,
ए
राति सुतेपछि हिउँ परेछ।
त्यही भएर अहिले चाहिँ राखिदिएँ गाइज, छिटै बेलामा बा।
बिहान त यति हिउँ थियो। किने पनि हुन्छ भनेर।
गाइजहरू, हामीले भर्खर 2 सेकेन्डलाई असिना परेको देखेको थियौँ है। अब मेबी माथि असिना पर्ने चान्स चाहिँ धेरै छ। Let's see भाग्यमा, ए सरी हिउँ पर्ने चान्स धेरै छ।
असिनाले माथि हिउँ पर्ने चान्स धेरै होइन,
भाग्यमा के ल्यायो
हन्ड्रेडै पऱ्यो क्या, हन्ड्रेडै पऱ्यो कि हिउँ त यार,
परिरहेको के त।
दिदीले भनेअनुसार चाहिँ 100 पऱ्यो अरे होइन।
हन्ड्रेड पऱ्यो क्या। हामीले आज बेलुकै साडी लगाइदिनु भयो क्या,
ल है,
के नअलाएर भयो नि फ्ल्यास बालेर।
अँ जाने हो है, 11 बजी भए पनि जाने त्यहाँसम्म।
सुन्नुहोस् है गाइजहरू, हाम्रो प्लान खास हामीले उतो ब्यागमा साइडले राखौँ कि लाउने भनेर, भोलि लाउनु भन्थ्यौँ, आज हिउँ पऱ्यो भने आजै राति जतिखेर पुग्छ त्यतिखेर लाउने। म उतो काटिदिएर तर्सिएँ, बाघ जस्तो लाग्यो मलाई। विशेष दुईवटा झोला बोकेन, म यहाँ भरिको कान्छी हुँ, तर मैले अब बिहानदेखि केही बोकेन, आफू मात्रै लिएर हिँड्यो। आफू सही सलामत पुग्यो भने सबैलाई हुन्छ। गाइजहरू पानी पर्यो, गेस अब माथि के अरे हिउँ पर्थ्यो हुन्थ्यो भन्ने हाम्रो गेस हो।
यिनीहरू अहिले आएको मान्छेहरूसँग छ कि हामीलाई
पानी पर्यो, पानी पर्यो।
केटीहरूसँग भएन भने क्या, हाम्रो केटीहरूले के ल्याएको यार।
दम दम दम।
केटीहरूसँग पक्का हुन्छ।
म अब यस्तो गाह्रो बाटो हो गाइजहरू, यस्तो म फोन नहेरी हिँड्छु ल, बाई।
कस्तो
एउटा राम्रो गाह्रो भयो कि भनेर।
मेरो दाइ कहाँ गयो? ओइ एक्लै एक्लै पछाडि बसेर खा पहिला, अनि बल्ल पछि माथि लैजाने भने। यसको मैले आइडिया थाहा पाइसकेँ। विशेष कहाँ गएँ? यो विशेष यो ग्रिन कलरको, त्योभन्दा अगाडि दिदी। म पनि हिँडेँ। अब पानी पऱ्यो, म भिज्यो हल्का हल्का।
त्यो ढाड लग त्यस्तो गर।
Hi guys,
hello.
पानी पऱ्यो। ओहो मेरो त यहाँबाट मेरो रेनकोट चाहिँ यस्तो भएछ, हल्का च्यात्यो। अहिले फेरि पानी पऱ्यो अनि मैले रेनकोट लाएर हिँड्यो। I'm so much tired. अहिलेको पोइन्टमा चाहिँ ढाड हल्का दुख्यो, अरू त मलाई केही भएको छैन। त्यही हो, मेरो हल्का हल्का रेनकोट मेकिङ जादु ह्यापनिङ भने जस्तो भयो। ग्रिन कलरको लाग्दा अहिले त मैले मेरो फिट चेक दिन नै मिल्दैन, किनभने पानी पऱ्यो अनि यो फोन कहाँ राख्नु पानी परेको। त्यही पनि म फिट चेक चाहिँ दिन्छु ल। केही फिट देखेको त छैन होला। म यहाँभित्र ज्याकेट लगाएको छु, तर प्यान्ट अनि जुत्ता चाहिँ मेरो नयाँ हो, केही देखिएन I guess. ऊ यस्तो अन्त अँध्यारै भइसकेको छ। हामी रेस्ट क्याम्पमा आयौँ, यस्तो चिसो भयो, हात मेरो शून्य फुलेर दुख्यो। अब हामी चाउचाउ खाँदैछौँ, रेड बुल खाँदैछौँ।
काम गर्नु
त्यहाँ बाहिर पानी नि पऱ्यो, खासै धेरै त परेन, त्यो पनि हल्का पानी पऱ्यो, पानी परेर अनि म भिजिसकेँ, मेरो कपाल लचप्पै भिजेछ, म हल्का काली पनि भइसकेँ। यहाँबाट यस्तो राम्रो राम्रो उस देख्यो है, अहिले त हुस्सु लाग्यो है, सबै यस्तो भयो, नत्र राम्रो देखेको थियो। त्यही हो मेरो। अब हामी यहाँ चाहिँ जिन्जर टी खानु आएको, let's see कस्तो हुन्छ। अब यहाँबाट 1.5 घन्टा लेख्यो यहाँ, हामी कति घन्टा पुग्छौँ थाहा छैन। उयो कहाँदेखि आयो हाम्रो जिन्जर टी आइसक्यो।
You did so wrong के
यस्तो तातो छ, यस्तो उस गरेर
तिनवटा बिरुवा हालेर चिसो पानी हो यो।
हामी हात तताउँदै खाँदै गऱ्यौँ।
उयो चक्लेट खानु न, चक्लेट छ।
स्पेस बनाउँ है साथीहरू, आयो है साथीहरू।
यो आयो।
Hi,
I just came. कस्तो दामी भ्यू, लास्ट वर्ल्ड हेर लाली गुराँस यता यता हिमाल छ, तल
खै त कहाँ गयो?
हिउँ उता छ।
पुरै भ्यू छ तलको। हिउँ हिउँ छ यहाँ।
हामी त ठ्याक्कै उस
94664
त्यो अहिले अलरेडी
मकै र चिया खाँदैछौँ, यस्तो
694।
भइसक्यो।
मिठो भयो, यस्तो मिठो।
98065 फेरि नम्बर सम्झ्यो। के ल माथिलाई नि हेरेँ।
अब हामी झुक्केर अर्को होटेलमा गयौँ भने जुन होटेलमा पुग्छ नि त्यही मोमो खाउँ।
त्यो भएकै तिनवटा होटेल हो।
गाइज हामी फाइनल, ए भगवान्, म त रोएर आए जस्तो भयो, तर रोइ होइन म।
स्टोरेज छैन है बहिनी, बहिनी मेरोमा स्टोरेज छैन है, अहिले फुल भएर।
हामी चाहिँ आइपुग्यौँ। अहिले चाहिँ हामी चिउरा चिया खाँदैछौँ। हामीलाई मासुभन्दा ठुलो भइरह्यो अहिले। अहिले यति हो, स्टोरेज छैन।
Best experience, literally the best. Area त्यति हिउँको खात बल्ल तल हिँडेर आएको। दुःख नि एकदम गाह्रो नि भयो, अलि इनर्जी लस भयो, अति मजा भयो।
म त रोए जस्तो देखेँ हो, मनमा नै त रोयो होला, आँसु चाहिँ निस्केन।
सरा फेरि
सक्दैन।
हो गाइस, हामीले
हेलो, कस्तो राम्रो आएको।
यो कुन डाँडा हो रे?
कुन हो यो? के पो थियो भाइ?
ओके, खोर्सानी डाँडामा आएर फोटो खिचेर अब हामी फर्किँदैछौँ।
खोर्सान।
दिदी दाइ आउँदैछन्। यस्तो धेरै हुन्छ गड राम राम, यस्तो त कहीँ थिएन होला।
ओहो, हात ड्राई भएर।
हात त झर्ला जस्तो, अनुहार त निलै के के हो के के भयो कि लिपस्टिक लाउनु पनि पऱ्यो होइन, ओठ पहिले रातै भयो, केही गर्नु पनि पऱ्यो होइन, सबै भयो है। हाम्रो यो चाहिँ पोको थियो, सबै चिज लायौँ त्यहाँको। अनि ल अब हामी यहाँ अब नास्ता खाएर नि हामी झर्ने। बाई। यो त लास्ट लभली हो यार। ए तर पछाडि आउनुले चाहिँ मिल्छ, अनि फेरि खिच न यसो भिडियो। यो चाहिँ अँधेरा के भन्नु। पिङ्क खेल्दैछु गाइज म त। यस्तो कालो भयो, 2 दिन भयो नसुतेको। अब के गर्नु, के गर्नै मिलेन, त्यस्तै छ गाइजहरू। आफै हल्लाउने हो फेरि पिङ्क पनि, पिङ्कमा पिर्का पनि छैन, त्यो भएर चाक भइसक्यो खेल्दा। त्यही हो। अब हामी यहाँबाट निस्किने हो र माथिबाट झर्ने 1 घन्टा लाग्यो। अब हाम्रो अझै 5 घन्टाभन्दा बढीको ट्रेक बाँकी छ। Bye, see you soon. गाइजहरू हेर, मलाई यति गाह्रो भयो जुत्ता लाउन, मैले फेरि फेरि लाएँ जुत्ता दिदीको र मेरो फेरेर नि। अनि अब सकिने के गर्ने भन्दा मैले चप्पल लिएर आएको थिएँ, चप्पलमा झरेँ। या म चाहिँ ट्रेकिङ चप्पललाई लाँदा गर्ला हो, अब के हुन्छ थाहा छैन। मेरो खुट्टा यतिचोटि फर्किन्छ यत्तिकै हिँड्दा त। अब यस्तो ट्रेकिङमा चप्पल लाएर हिँड्दा मलाई के हुन्छ थाहा छैन, तर पनि जुत्ताभन्दा चप्पल सजिलो हुन्छ भनेर मैले चप्पल लगाएको होइन। खुट्टा चाहिँ बुढ्यौला चाहिँ लास्टै दुख्यो कि म त त्यो त सकियो जस्तो भयो औँला नि, त्यही भएर मैले चप्पल लगाएको। चप्पल नि फेरि सानोतिनो हुँदैन यस्तो। हिजो दाइले लाएर, दाइलाई पनि गाह्रो भयो, दाइले चप्पल लगायो। अनि त्यसले लाउँदाखेरि चाहिँ ठुलो भएको थियो हल्का होइन, अनि त्यही भएर अलि हल्का ठुलो चाहिँ भयो मलाई। तर जे होस् अहिले जुत्ता लाउँदा अहिले अब कति बेरसम्म हो त्यति बेरसम्म चाहिँ सजिलो हुन्छ। See you soon. अनि हामीलाई अघि नै एउटा बुढो बाले अब आधी घन्टामा पुग्छौ तिमीहरू भनेर भनेको थिएँ। हामी आधी घन्टा हिँड्यौँ होइन, अब आउनुपर्ने हो भनेर। जस जाँदाखेरि याद भएन, फेरि फर्किँदाखेरि बिर्सिसक्यो। अनि त्यसपछि अनि बाटोमा दुईवटा केटाहरू दुईवटा केटीहरू थियो, अनि दाइले सोध्यो कति बेर छ अझै, त्यसले अझै आधी घन्टा छ भन्यो। How can it be possible भन्यौँ हामीले। तर अब के हामी हिँड्नै पर्यो, नहिँड्ने उपाय नै छैन। हिजो हामीले जहाँ अन्डा चाउचाउ खाँदै थियौँ त्यहीँ आएर फेरि हामीले अन्डा अनि चाउचाउ नै खाने। हामी अन्डा र चाउचाउले मात्रै बाँचिराख्यौँ। अब मुकबाङ त दिन पर्दैन, हिजै दिइसकेँ मैले। अब त सबले इन्जोय गरेछन्, त्यही चिजको लागि हामी ग्रेटफुल हौँ। मेरो खुट्टा थरथर कामेछ। ल बाई गाइजहरू, सबैभन्दा पहिला आएँ, तिनीहरू यताबाट आउँदैछन् होला, म भाग्दै आएको। चप्पल लगाएर नि म फर्स्ट भएँ, तिनीहरू लास्ट भएँ। यहाँ म चौतारामा बसेको। अब उताको घरमा हो हामी लिन जाने, स्कुटर त्यहाँ राख्यो अनि हामी घर जाने। अहिले एक्ज्याक्टली 4:30 भयो। हामी बिहान I guess 10 something, 10:50 होइन 9:51 हो कि 10:51 कतिमा हिँडेको। हामीले हाम्रो ट्रेक चाहिँ बल्ल 4:30 बजे भ्यायौँ। अझ 1 घन्टा हाम्रो साधनमा जानु हो, अनि हाम्रो बल्ल घर पुगिन्छ।